त मेरो चेलाको शरीरमा आउनेछ पाथी भर म मुटु देवी तेरो अब शरीरमा भएका पुरोधीहरू सबै निकालिदिन्छु। तेरा दुश्मनहरू सबै मेरो त्रिशूलले निकालिदिन्छु। सब भाग यस्तो शरीर देखेको छ।
नमस्कार, म सन्तोष बेगा। यतिखेर चाहिँ हामी भेलेटारको पाथिभरा भगवती मन्दिरमा छौँ। यहाँको ठाउँ छ अत्यन्तै रोचक, अत्यन्तै सुन्दर र आनन्दको शीतल हावा चल्ने ठाउँ। र यहाँनिर चाहिँ कतिजना आइपुग्नु भएको छ होला, कतिजना आइपुग्नु भएको छैन होला। म आज चाहिँ तपाईँहरूलाई पाथिभरा दर्शन गराउँदैछु। कृपया कमेन्ट बक्समा जय पाथिभरा माता लेखिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला। यस्तो छ भेलेटार, पर स्काई वाक देख्न सकिन्छ, माथिपट्टि स्काई वाक। र यो चाहिँ भेलेटार बजार। यतै हो कि जस्तो लाग्छ मलाई। मन्दिर जाने बाटो कता हो? यतै हो बाटो। र हामी मन्दिरतर्फ लाग्दैछौँ। र हामी अब यहाँदेखि चाहिँ बाइक राखेर हामी मन्दिर परिसरभित्र पस्नेछौँ। अब चाहिँ हामी तपाईँहरूलाई भेलेटारमा रहेको पाथिभरा मन्दिरको दर्शन गराउँदैछौँ र हामी गेटनेर छौँ र यो गेटको द्वार हामी प्रवेश गर्दै हामी पाथिभरा मन्दिरसम्म पुग्नेछौँ र तपाईँहरूलाई पाथिभरा मन्दिरको दर्शन गराउनेछौँ। र कृपया कमेन्ट बक्समा जय पाथिभरा माता भनेर कमेन्ट छोडिदिनु होला। अझै भित्र हामी प्रवेश गर्दैछौँ, भित्रको कुराहरू देखाउँदैछौँ। यस्तो छ यहाँको दृश्य र यहाँनिर देख्न सकिन्छ श्री पाथिभरा भगवती देवी मन्दिरमा पाल्नुहुने सम्पूर्णमा श्रद्धालु भक्तजनहरू महानुभावहरूमा हार्दिक धन्यवाद भन्नुभएको छ। र यहाँबाट चाहिँ हामी यसरी तपाईँहरू देख्न सक्नुहुन्छ धागोहरू चाहिँ परबाट सुरुदेखि र गेटदेखि चाहिँ यहाँनिर लस्करै यो हिँड्ने बाटोको साइडमा चाहिँ यसरी देख्न सकिन्छ। आन्टीहरू नमस्कार, सेवारो।
सेवारो सेवारो।
मन्दिर पुगेर आउनुभएको तपाईँहरू? ए, कहाँदेखि आउनुभयो तपाईँहरू?
हामीहरू
कुन ठाउँबाट?
युकेबाट पनि आएको, ताप्लेजुङदेखि आएको।
ए, दर्शन गरेर फर्किनु भएको?
हजुरले चाहिँ यसो विभिन्न भाषाहरू होइन।
यतिखेर हामी भेलेटारको पाथिभरा मन्दिरमा छौँ र पाथिभरा मन्दिरको यो परिसर आउने बाटोमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ सेतो धागोहरू तल गेटबाट मन्दिरसम्म चाहिँ यसरी राखिएको छ। अत्यन्तै रोचक देखिन्छ।
ल भाइ ल।
र यहाँ हाम्रो गन्धर्व मित्रले चाहिँ गीत गाउन हुन्छ। हजुर नमस्कार, सेवारो।
हेलो नमस्कार।
हजुर कुन ठाउँबाट आउनुभयो तपाईँ?
म त अहिले त उता युकेमा छु हौ, युकेबाट।
ए, अनि यता घर चाहिँ?
धरान।
ए, धरानबाट। तपाईँको शुभ नाम?
मेरो नरेश बखिम हो।
ए, बखिम हुनुहुन्छ?
हजुर।
ए, म चाहिँ बेगा परेँ। ए, सेवारो है, त्यही भएर सेवारोहरूको।
अरे हौ, कुटुम्बेरी परिएछ।
ए, तेरिका हामी कुटुम्बेरी परिएको छैन?
मेरो धरान 15।
हजुर।
अब यो बेगार सबै अब कुटुम्बेरी दाजुभाइ त हो नि।
ए
ल ल, तपाईँ चाहिँ यो गर्दै हुनुहुन्छ ल।
हजुर, यहाँ मन्दिरमा यसो यहाँको सानो अपडेटहरू बनाउँ भनेर ल।
ओके। उही जाने मेरो श्रीमती बहिनी हो।
ए अँ, उहाँहरूसँग थोरै गफ गरेको छु मैले।
ए ल, हवस् दाइ, धन्यवाद है।
ल ल ल, हुन्छ। हजुर पूर्वै रमाइलो। तपाईँसँग गफ गर्नु मन लाग्यो, तपाईँ बसिराख्नु भएको छ कि? अनि यो पाथिभराको बारेमा नि म यो नयाँ छु नि त, मलाई त्यति राम्रोसँग थाहा छैन। पाथिभरा चाहिँ एउटा माथि ताप्लेजुङमा, अनि अन्त उहाँको मात्रै थाहा छ।
ताप्लेजुङ हो। त यो ताप्लेजुङको के भन्दाखेरि यस्तो।
यहाँको भनिरहेको छ कि जस्तै कुनै मान्छेले त्यहाँसम्म पुग्नलाई गाह्रो भइरहेको थियो।
हजुर,
अब गाह्रो पुग्दाखेरि माता म तपाईँको दर्शन कतै कसरी गरौँ भनेर उनले के गरे कि ल तपाईँ जुन ठाउँबाट मलाई हेर्दाखेरि मेरो गाजरो देखे भने त्यही मेरो स्थापना गरेर त्यहीँबाट दर्शन गरे, त्यही पूजा गरे, मैले त्यहीँ पुगिहाल्छु भन्दाखेरि त्यो डाँडाबाट हेर्दाखेरि बिहानै त्यो त्यहाँको त्यो गाजरो देखिन्छ।
राखी स्थापना गरेर त्यहीँ मन्दिर पूजा गर्नुभयो हुन्छ। तपाईँ यहीँको स्थानीय हुनुहुन्छ कि अन्तबाट आउनुभएको?
हामी धरानको।
ए, धरानबाट आउनुभएको। अझै भित्रपट्टि चाहिँ हामी जाँदैछौँ र तपाईँहरू देख्न सक्नुहुन्छ यति यो धागोहरू, सेतो धागोहरू चाहिँ अत्यन्तै सुन्दरसँग बाँधिएको छ र यो चाहिँ पर गेटबाट यो मन्दिर परिसरसम्म छ र अझै हामी तपाईँहरूलाई नजिकतिर लाँदैछौँ। फाइनल्ली हामी मन्दिर परिसर आइपुगेका छौँ र हामी अलि नजिकबाट मन्दिर परिसरको तपाईँहरूलाई दर्शन गराउँदैछौँ। यसरी तपाईँ देख्न सक्नुहुन्छ श्री पाथिभरा भगवती मन्दिर हार्दिक स्वागत गर्दछौँ। यस्तो दृश्य देख्न सकिन्छ। हामी तपाईँहरूलाई यहाँदेखि अझै भित्र मन्दिर परिसर डुलाउनेछौँ। अत्यन्तै सुन्दर देखिन्छ यो भेलेटारको पाथिभरा मन्दिर र हामी तपाईँहरूलाई यसरी मन्दिरतर्फ यहाँको दर्शन गराउने कार्यक्रम गर्दैछौँ र यताबाट यता पश्चिमपट्टिको दृश्य हामी देख्दैछौँ। अलि नजिकबाट यहाँको दृश्य अवलोकन गराउँदैछौँ। यसरी चाहिँ हामी तपाईँहरूलाई अगाडि बढाएर घन्टीहरू अत्यन्तै यसरी तपाईँहरूलाई पाथिभरा मन्दिरको दर्शन गराउँदैछौँ र कृपया कमेन्ट बक्समा तपाईँहरूले जय पाथिभरा माता भनेर कमेन्ट बक्समा लेख्नुहोला। र बिस्तारै हामी तपाईँहरूलाई यहाँ परिसरको दृश्य सँगसँगै मन्दिरको दृश्य पनि देखाउनेछौँ।
मन्दिरैमा मेरो स्थानैमा दर्शन गर्न त आइस बालाचेली। कति धेरै रिसाइ बोकेर आएको छस् तेरो शरीरहरूमा, त्यसैले तेरो शरीरहरूमा निकालिदिनको लागि म आएको मेरो चेलाको शरीरैमा। रिस डाह ईर्ष्या, रिस डाह संसारलाई शक्ति मागेर, धरती मातालाई शक्ति मागेर शरीरहरू आज निकालिदिँदैछु, हेर्दै जा। कहिले काहीँ त खाना एक्कासी अमन भइदिन्छ हो कि होइन भनिदे बालाचेली। आमाले झुटै बोल्न मिल्दैन, आमाको मन्दिरैमा आएर त्यसैले गर्दाखेरि कहिले काहीँ त कति धेरै रिङ्गाटा भरि चलिदिन्छ यो शरीरहरू।
यताबाट चढ्छ मन्दिर, सानो मन्दिर पूजा गरेर यहाँ आउँछ।
आजदेखि सिरैमा लगिदिन्छु म, त्यसैले गर्दाखेरि हेर्दै जा।
यहाँ त लास्टमा पूजा गर्छ बोर्गातिर।
तँलाई रिसाइकन तेरो साथी सङ्गीहरू, तेरो इष्टमित्र, तेरो आफन्तहरू आज त घन्टाभित्र सबै हालिदिन्छु, हेर्दै जा। नमस्ते। यो त मेरो बाला चेली हो, त्यसैले गर्दाखेरि यहाँ भएका रिसै डह ईर्ष्याहरू, डङ्किनीको खेलैहरू, नराम्रोले बिगार गरेको शरीरहरू जानको लागि मेरो चेलाकोमा लगेर गएको मेरो चेलाको शरीर नै मेरो हो। मेरो चेलालाई त बत्ती दिएकै छैन तेरो शरीरैमा, तर उपकार गरिदिने मेरो चेला। मै आउँछु, मै आउँछु, आफै मेरो शरीर नै मेरो चेलाको हो, त्यसैले गर्दाखेरि मेरो चेलालाई नपकाउँदा कुट्न नहुनेछौ म, यो ठिक छैन। मेरो मेरो स्थानैमा राखिदिन्छु। ओफ, यो शरीरहरू कहाँ कहिले अमन भएको शरीरहरू। उफ, आज मलाई दर्शन गर्न आए, कति खुसी भएँ म। तिनजना साथी सङ्गीहरू त कति खराब छन्, होसियार गर, फसाउला कुनै ठाउँमा लगेर कुनै ठाउँमा तँलाई हत्याकाण्डको कुनै ठाउँमा तेरो तिनैजना साथी सङ्गीले भनेको मान्ला, कति खराब सङ्गीहरू छन्।
भ्याउनेको पूजा गर्दैछ, वाक्क छपरा छ, धुपहरू पर राख्छ यसको लागि।
तिनैजना छोरी मान्छेले लगेर तँलाई फसाउँदैछस्, हेर्दै जा, फस्दैछस्। तेरो जन्म दिने म त आमा हो, म त झुटै बोल्दैन न। तेरो यो साथी सङ्गीदेखि टाढै पनि सम्झिदिन्छस्। त्यसैले आज तेरो उपकार गर्नको लागि चेलाको शरीरमा तँलाई फसाउँछन्।
सम्झिन्छु भन्न।
तिनजना छन् तेरो साथीहरू, फसाउँछन्, होसियार गर्ने कुनै ठाउँमा घुम्न जाउँ भन्छन्, खान जाउँ भन्छन्।
सुन्दैछ
तेरो सधैँ शक्ति दिन्छु, तर कहीँ त सङ्गतदेखि तेरो साथी सङ्गीदेखि टाढै सावधान हो।
शक्ति दिनुहोस् न, कहाँ शक्ति दिनु?
मेरो बाला चेली हेर्दै जा, कुनै ठाउँमा जङ्गलैमा लगेर हत्याको हो मेरो चेली हो। को होला यसलाई म लान दिन्न, लान दिन्न। यसको शरीरको रिस डाहा सबै हटाइदिन्छु। तर हेर्दै जा बाला चेली, तेरो जन्म दिने माता रानीसँग किन धेरै मुखै लागिदिन्छस्?
गर्दिनँ अबदेखि भन्न।
जन्म दिने आमासँग किन धेरै तेरो जन्म दिने आमालाई कहिले केही भनिस् भने मलाई जानेर के गर्छस्? त्यसैले गर्दाखेरि आजदेखि मेरो स्थानको त्रिशुल छोएर भन्, तेरो जन्म दिने आमालाई किन यति धेरै दुःख दिँदैछ तैँले? आजदेखि माता रानीलाई कहिले पनि वचन दिएको मन पर्दैन। तेरो जन्म दिने आमालाई कति दुःख गरे र कति कष्ट गरे र कति म जन्म दिए र तेरो पिता राजाले कति धेरै दुःख दिँदाखेरि पनि तँलाई कहिले नराम्रो गरिदिएको छैन। त्यसैले आफ्नो जन्म दिने आमालाई सधैँ राम्रो गर, अनि मात्रै तँलाई शक्ति दिन्छु, नभए त यो शक्ति सबै विनाश गरिदिन्छु। यो त मेरो चेलाको शरीरमा आउने त पाथी र मुकुटी भगवती देवी तेरो अब शरीरमा भएका कुरो सबै निकालिदिन्छु। तेरो दुश्मनहरू सबै मेरो त्रिशूलले निकालिदिन्छु। सब भाग यसको शरीर देखेको छ। साथीहरू तिनजना पनि भाग, यसलाई केही गर्ला।
बोटले
ल